नमस्कार, स्वागत छ फोकस न्युजमा। म डेभिड पाण्डे। बिहिबार शिवरात्रि। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो धुनका रूपमा लिइने गरिन्छ। व्रतोत्सवहरूमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन बिहिबार भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्, जसको लागि प्रसिद्ध स्थान हो पशुपतिनाथ मन्दिर। पशुपतिनाथमा शिवरात्रिमा अन्य बेलाभन्दा ठुलो भिडभाड हुने गर्दछ, जसमा फरक फरक र अरू बेला नदेखेका दृश्य देख्न पाइन्छ। बिहिबारको शिवरात्रिमा पशुपतिमा देखिएका दृश्यमा केन्द्रित हुनेछ आजको कार्यक्रम। पशुपति भन्नाले पास नभएको भन्ने बुझिन्छ। प्रकृतिदेखि माथि माया, त्यसदेखि माथि महामाया, त्यसदेखि माथि चिति, त्यसदेखि माथि पराशक्तिहरू छन्। पशुपतिनाथ पञ्चमुख भएकाले पञ्चवक्रम भनेर भनिएको छ। पशुपतिनाथको पौराणिक महत्त्व अत्यन्तै धेरै भएकाले शिवलाई पूजा गर्न यहाँ आउने गर्छन्। छिमेकी राष्ट्र भारत लगायत विभिन्न जिल्लाबाट दर्शन गर्नका लागि यहाँ आएका हुन्छन्, जसमध्ये केही फरक दृश्य उक्त भिडमा देखिने गर्छ। तिनै दृश्यलाई आज हामीले कैद गरेका छौँ। आज पशुपतिनाथको मन्दिरमा शिवरात्रिको भिडभाड भइरहेका बेला हेलिकप्टरबाट पुष्पवृष्टिदेखि टिकटकका भिडियो बनाउँदै गरेको पनि दृश्य कैद गरेका छौँ। त्यस्तै पछिल्लो समय धार्मिक कार्यमा युवा युवतीको आकर्षण पनि बढ्दै गएको छ। शिवरात्रिमा पनि उल्लेख्य रूपमा युवा युवतीहरू पशुपति पुगेका थिए। विगतका वर्षमा देखिने साधुले गाँजा खाएको लगायतका दृश्य यो वर्ष पनि फेरि दोहोरिएका छन्। हेरौँ शिवरात्रिमा पशुपतिमा देखिएका फरक फरक दृश्यहरू। दर्शकवृन्द, हामी यति बेला काठमाडौँको पशुपत क्षेत्रमा छौँ र पशुपतिनाथ मन्दिर परिसरमा रहँदा आज शिवरात्रिको यो माहौल पनि छ। तर विगतका वर्षहरूमा जस्तो जुन प्रकारको भिडभाड हुन्थ्यो त्यो भने यो वर्ष देखिएको छैन। त्यस्तै गरेर साधु सन्तहरूको सङ्ख्यामा पनि कमी आएको छ। पशुपति क्षेत्र विकास कोषले ती साधु सन्तहरूलाई विगतका वर्षहरूमा निम्ता नै पठाउने गर्दथ्यो, तर यस वर्ष भने त्यो प्रकारको माहौल बनेन, जसले गर्दाखेरि साधु सन्तहरूको सङ्ख्यामा पनि कमी आएको छ। विगतका वर्षहरूमा 6-7 हजार साधु सन्तहरू आउने गर्दथे भने अहिले भने त्यो सङ्ख्या घटेर करिब 1500-2000 मात्र साधु सन्तहरू यहाँ उपस्थित छन्। त्यस्तै गरेर अन्य यहाँ श्रद्धालु भक्तजनहरूको सङ्ख्यामा पनि एकदमै कमी भएको छ। यद्यपि भिडभाड भने यथावत नै छ। कोरोनाको महामारीलाई यो जोखिमलाई मध्यनजर गर्दै विभिन्न स्वास्थ्य मापदण्डहरू पनि अपनाउने भनेर भनिएको थियो, त्यसलाई कडाइका साथ पालना गर्ने भनिएको थियो, तर त्यो प्रकारको माहौल भने यहाँ देखिएको छैन। मास्क अनिवार्य भनिएको छ, तर त्यो प्रकारको मास्क पनि सबैले लगाएको देखिँदैन। आज हामी यो महाशिवरात्रिमा पशुपति मन्दिरमा यो परिसरमा देखेका फरक फरक दृश्य र अरू बेला देख्न नपाइने दृश्यहरू आज तपाईँलाई देखाउँदैछौँ।
तत्काल नजिकको सुरक्षाकर्मी अथवा यस खोज खबर।
मैले यहाँ देखेका दृश्यहरू केही क्यामेरामा कैद गर्ने प्रयास गरेको छु र यहाँ जति पनि आजको यहाँ व्यवस्थापनमा होस् अथवा अन्य विभिन्न कुराहरूमा यहाँ देखिएका जति पनि दृश्य फरक फरक दृश्यहरू छन् त्यसलाई मैले तपाईँमाझ देखाउने कोसिस गर्नेछु। अहिले मेरो छेउमा यहाँ पशुपति मन्दिर प्रवेश गर्ने क्रममा जुन बाटो छ त्यो बाटोको दायाँ बायाँ दुवै क्षेत्र नै यसरी बाहिरबाट आएका साधु सन्तहरूले यसरी दान दक्षिणा लिएर लिनको लागि यसरी बसिरहेको दृश्य हामीले देखिरहेका छौँ। हामी उहाँसँग पनि कुरा गर्ने कोसिस गर्नेछौँ। कहाँदेखि आउनुभएको?
काँकरभिट्टा।
काकडभित्तादेखि यही शिवरात्रिको लागि भनेर तपाईँ यहाँ आउनुभयो। कहिले आइपुग्नु भयो नि यहाँ?
अस्ति शनिबार।
शनिबार आउनुभयो। अनि यहाँ तपाईँलाई खाना बस्नको लागि कसरी व्यवस्था गरिरहनु भएको?
एकदम राम्रो छ, खाना बस्न एकदम राम्रो छ।
अघिल्ला वर्षहरूमा पनि आउनुहुन्थ्यो?
आउँथेँ।
जस्तै हजुरहरू यहाँ आएर यसरी बसिरहनु भएको छ, विभिन्न व्यक्तिहरू आएर सहयोग गरिरहनु भएको छ हजुरलाई। अघिल्ला वर्षहरूमा र अहिले चाहिँ सहयोग रकम अलि कम उठे जस्तो, सहयोग चामल केही कम उठे जस्तो पाउनुभयो कि पहिला जस्तै हो?
पहिले जस्तो लागेन, एकखेप त बहुत ठुलो लागेको थियो, पोहोर पनि ठुलै लागेको थियो। यसपालि चाहिँ अलिक कम्ती जस्तो लाग्यो,
योपालि अलि भिडभाड पनि कम हो।
भिडभाड कम भयो। हामीलाई म लगेर यो खाँदिनँ, यहाँबाट लगेको त्यही साधु सन्तहरूलाई यसो मन्दिरतिर भण्डारामा दिन्छु, आफूले खाँदिनँ।
यो भनेपछि आफूको लागि भन्दा पनि अरूलाई दिनको लागि।
हजुर।
यो अर्को दृश्य हो। यहाँ अहिले यसरी धामी झाँक्रीहरू यसरी यो महाशिवरात्रि पर्वको अवसरमा यहाँ अगाडि बढिरहेका छन् र पशुपति मन्दिरको परिसरमा यी दृश्यहरू पनि आज देखिएको छ। तपाईँ कुन संस्थाबाट हो कि केबाट हो नि खास?
म संस्थाबाट त होइन, अब आफ्नो परम्परा गुरुलाई मान्नलाई आएको।
जस्तै अब शिवरात्रिमा अरू बेला पनि यस्तै गर्नुहुन्थ्यो हजुरहरूले?
अरू बेला पर्वीमा उँधौली उँभौली खेलिन्छ। अब हाम्रो यो शिवरात्रि चाहिँ विशेष गुरुको 108 महादेवको अब होइन, अब एउटा महादेवको शक्ति प्राप्त गर्ने दिन पनि हो होइन।
तपाईँ दिनभरि नै यो गरिराख्नु हो नि हो?
दिनभरि नै, आज त दिनभरि बिहानदेखि व्रत हो। अब आज गुरुको लागि व्रत गरेर अब दिनभरि नै यत्तिकै हो।
हजुरहरू कहाँदेखि आउनुभएको नि?
हामी यो नयाँ बस्तीदेखि।
त्यसरी पशुपति परिसरमा आज देखिएको दृश्यमा अर्को यहाँ यसरी छेउमा, सडकको छेउमा यो पशुपति प्रवेश गर्ने स्थानमा यसरी टीका लगाउनुको लागि पण्डितहरू यसरी बसेर आफ्नो तर्फबाट विभिन्न यहाँ आएका भक्तजनहरूलाई आशीर्वाद दिने गरिरहनु भएको छ। कहाँदेखि आउनुभयो?
म ढुङ्गे अड्डादेखि आएँ।
ढुङ्गे अड्डादेखि। खास यसैको लागि भनेर आउनुभयो।
हजुर, म यतिको टालोको लागि यसो पूर्णपात्र गोदान पनि गरौँ भनेर आएको हो।
अनि के के गर्नुभयो नि आज तपाईँ बिहानदेखि आएर?
आज बिहानदेखि आएको यो टिकै लगाइरहेको छु। अनि दुई चारवटा गोदान, दुई चारवटा पूर्णपात्र पनि गरेको छु। यो शिवरात्रिको शुभ उपलक्ष्यमा यी यहाँका भक्तजनहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु।
जस्तै अब तपाईँले आज कतिजनालाई टीका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो नि?
मैले आशीर्वाद यो शिवरात्रिको उपलक्ष्यमा लगभग 500 जना जतिलाई लगाएँ होला।
अब यो शिवरात्रिको महत्त्व थोरै बताइदिनु न।
यो शिवरात्रिको महत्त्व अब त्यति राम्रै चाहिँ अब मैले बुझेअनुसार चाहिँ अब यो शिवरात्रि भनेको भनाइ चाहिँ अब पहिलादेखि नै सत्ययुगदेखि नै अब शिव जन्मिया दिन भनेको छ। शिव जन्मिएको कहिले हो भन्ने कसलाई थाहा छ र? यो एउटा हल्का फुल्का चाहिँ त्यो अलि यो विद्वान पण्डितहरूले चाहिँ त्यही भनिरहेछन् र त्यसकै उसमा रहेछ यो शिवरात्रि भनेको।
किंवदन्ती।
अब जस्तो स्वस्थानीमा पनि शिवको खुब महत्त्व छ, महादेव पार्वतीको भनेपछि त्यस्तै यो पशुपति अब अघि नै यहाँ आएर त्यो दक्ष सतीदेवी र महादेवले यहाँ जुवा खेलेका ठाउँ रे भन्ने पनि यो इतिहासमा छ, अथवा इतिहास अथवा उसमा नीतिशास्त्रमा त्यो छ। अब हामीलाई चाहिँ विश्वास धेरै नै छ।
पशुपति क्षेत्रमा देखिएको अर्को दृश्य हो। यहाँ नेपाली सेनाले स्वास्थ्य शिविर राखेको छ र यहाँ जति पनि केही समस्या भयो भने सामान्य समस्याको लागि भनेर यो स्वास्थ्य शिविरमा नेपाली सेनाले निरन्तर रूपमा सेवा दिइरहेको छ। हिजोदेखि नै यहाँ यो नेपाली सेनाले यही शिवरात्रि र आज खास सेना दिवसको कारणले गर्दाखेरि पनि त्यसको उपलक्ष्यमा पशुपति क्षेत्र विकास कोषले र यो शिविर सञ्चालन गरेको छ र त्यसलाई नेपाली सेनाले व्यवस्थापन गरिरहेको छ। र नेपाली सेनाले त्यति मात्र होइन, एम्बुलेन्सलाई पनि यहाँ तयारी अवस्थामा राखेको छ। त्यस्तो घटना, केही नराम्रो घटना घटिहाल्यो भने त्यसलाई उनीहरूले समयमा नै स्वास्थ्य उपचार पाउन् भन्नको लागि नेपाली सेनाले एम्बुलेन्स पनि तयारी अवस्थामा राखेको छ। यहाँ देखिएको अर्को दृश्य हो, यहाँ टिकटक बनाउनेको पनि पछिल्लो समय यो सामाजिक सञ्जालमा जुन प्रकारले भाइरल बन्ने अथवा त्यहाँ आफ्ना कन्टेन्टहरू राखेर आफ्नो विषयवस्तु, आफ्नो केही ट्यालेन्टलाई आफ्नो त्यसमा देखाउनुको लागि एउटा माध्यम बनेको छ र त्यो माध्यम अहिले पशुपतिनाथ क्षेत्रमा, पशुपतिनाथ परिसरमा यो महाशिवरात्रिको अवसरमा यो भिडभाडमा पनि उहाँहरूले यसरी टिकटक बनाउने दृश्य पनि यहाँ देखिएको छ। कहाँदेखि आउनुभएको?
म सानो भर्याङ।
यहाँ आएर दर्शन पनि गर्नुभयो अनि टिकटक बनाउँदै हुनुहुन्छ।
त्यो त अब एकछिन रमाइलो गरौँ भनेर आज फास्टिङको दिन अनि रमाइलो पनि हुन्छ नि त, टाइम पनि वेस्ट हुन्छ यहीँ मन्दिरमा बसेपछि, त्यही भएर।
यो भिडभाडमा टिकटक बनाउँदाखेरि लाज लाग्ने त्यस्तो अप्ठ्यारो हुने हुँदैन?
त्यस्तो लाजै लाग्दैन।
कति छन् नि फलोवर तपाईँको?
छन् होला 7000 ओभर नै छन्। मैले खासै बनाउँदिनँ, कलेज हुन्छ अनि त्यही भएर।
भनेको तपाईँले पशुपतिमा देखिएको अर्को दृश्य हो यो जुन लाइन छ। कोरोनाका महामारीका बीच पनि भक्तजनहरू कोही कम आउँछन् कि भन्ने आकलन गरिएको थियो, तर यो भिड हेर्दा यो बिहानदेखि नै, बिहान 4 बजेदेखि नै यो प्रकारको भिड देखिएको छ। यो भिडभाड हेर्दाखेरि भने कुनै पनि यहाँ आउने भक्तजनहरू घन्टौँसम्म लाइन बस्नुपर्ने भएको छ। यद्यपि व्यवस्थापकीय पक्ष कस्तो छ र यहाँ आउने ती भक्तजनहरूले, लाइनमा बसेका भक्तजनहरूले कस्तो दुःख पाएका छन् अथवा के पाएका छन्, अब हामी तपाईँलाई देखाउँदैछौँ।
तत्काल नजिकको सुरक्षाकर्मी अथवा यसको दिनको लागि अन्य भक्तजनहरूलाई असर पुगेको त छैन, ख्याल गरौँ।
चारवटा लाइन रहेछ है। एक यो भइहाल्यो, दुई, यहाँ त पहिला मेरो एउटा फोटो पनि।
त कति बेलादेखि आउनुभयो नि?
अब 4 घन्टा जस्तो भयो।
4 घन्टा लाइनमा बस्नुभयो।
हजुर।
योभन्दा अगाडिको वर्षहरूमा आउनुहुन्थ्यो हजुर?
आइएको थिएन।
आउनुभएको थिएन, अहिले आउनुभयो। अनि कस्तो लागिरहेछ नि?
अब यसरी लाइन बसेर त आइएको थिएन होइन, जे होस् अब बाहिरी बाहिरी चाहिँ आइएको थियो।
लाइन बस्दाखेरि अनि पिउने पानी तिर्खा लागिरहेको हुन्छ, त्यस्तो बेलामा स्वयंसेवकहरूको भूमिका कस्तो पाउनुभयो?
राम्रो छ, जे होस् राम्रो गरिराख्नु भएको छ।
भनेको व्यवस्थापकीय पक्ष चाहिँ राम्रो मान्नुभयो।
हजुर हजुर, राम्रो छ हजुर।
इंडिया बिहार से आ रहे हैं।
यही शिवरात्रिकै लागि भनेर तपाईँहरू आउनुभयो।
विशेष हम लोग का शिवरात्रि के लिए ही आए हुए हैं, भगवान का दर्शन करने के लिए, पशुपतिनाथ के लिए। काफ़ी सुने हुए थे, फर्स्ट टाइम आए हैं यहाँ पे शिवरात्रि में। एक बार पहले भी आ चुके हैं लेकिन शिवरात्रि के लिए नहीं आए थे, स्पेशली इस बार शिवरात्रि में ही आए हम लोग।
अब कति घन्टा लाइनमा बस्नुभयो नि तपाईँ यहाँ चाहिँ?
हम लोग तो वहीं 9 बजे सुबह से ही लगे हुए हैं लाइन में, और अभी पता नहीं कितना टाइम हो गया, लेकिन 9 बजे से लगे हुए हैं टाइम में।
बिहानैदेखि लाग्नुभयो तर अहिलेसम्म पनि प्रवेश गर्न पाउनु भएको छैन।
नहीं, अभी तक नहीं मिला है।
कस्तो लागिरहेछ नि अहिले शिवरात्रि यहाँ आएर?
एकदम एकदम बहुत खुश लग रहा है, मतलब होता है ना कि एकदम आदमी एकदम खुश हो जाता है कहीं किसी चीज़ को देख करके, एकदम बहुत अच्छा लग रहा है यहाँ पे आकर के।
तर मास्क बेगारै छन् मान्छे धेरै।
बेलादेखि लाइनमा बस्नुभएको छ नि?
बिहान 9 बजीदेखि लाइनमा बसेको, अब चाहिँ अहिलेसम्म पालो आइसकेको छैन, अब चाहिँ पालो आउला भन्ने आशमा छु।
अरू बेला पनि तपाईँले त यहाँ आएर दर्शन गर्न त पाउनुहुन्थ्यो, तर आज लाइनमै बसेर यत्रो घन्टौँसम्म लाइनमा बसेर उपवास पनि बस्नुभएको होला, यसरी गाह्रो हुँदैन?
गाह्रो हुँदैन, जब भगवान्को भक्ति लाग्छ भने के पनि गाह्रो हुँदैन। हामीलाई के पनि बुझिया छैन, बिहानदेखि केही खाएको पनि छैन, त्यस्तो अप्ठ्यारो पनि भएको छैन।
जस्तै पहिले र अहिले कस्तो पाउनुभयो नि यहाँ व्यवस्थापन? तपाईँहरूलाई दर्शन गर्नको लागि कतिको सजिलो रहेछ, गाह्रो रहेछ, के पाउनुभयो नि?
होइन, व्यवस्थापन त राम्रै लाग्यो, पहिले पनि आउँदाखेरि राम्रै हो, अहिले पनि आउँदाखेरि सब जुत्ताहरू राख्ने व्यवस्था, भाइहरू सब भोलिन्टियरहरू खट्नु भएको छ, स्काउटका मान्छेहरू खटेका छन्, सबले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्तव्य निभाएका छन्, राम्रो व्यवस्था भयो।
साना बालबच्चा लिएर आउनु भएको छ भने एक्लै नछाडौँ तथा अपरिचित व्यक्तिलाई हेरिदिन।
पशुपति क्षेत्रमा आज देखिएको अर्को दृश्य हो। यहाँ हजारौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू निरन्तर खटिरहेका छन्। यहाँको आज शान्ति सुरक्षा कायम गर्नको लागि भनेर पशुपति क्षेत्र विकास कोष र त्यस्तै गरेर नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी गरेर त्यस्तै गरेर अनुसन्धान, राष्ट्रिय अनुसन्धानबाट पनि गरेर चारवटा सुरक्षा निकायबाट यहाँ निरन्तर रूपमा खटिरहेका छन्। यहाँ जति पनि आउनुभएको दर्शकहरू, भक्तजनहरूको लागि सुरक्षा र शान्तिको व्यवस्थापन गर्नको लागि। त्यस्तै गरेर त्यसबाहेक अन्य यहाँ यो किशोर किशोरीहरू विशेष गरेर स्काउटमा आबद्ध भएका व्यक्तिहरूले पनि यहाँ स्वयंसेवा गरिरहेका छन् र स्वयंसेवाको भूमिका निर्वाह गरिरहेका छन्। त्यस्तै गरेर अन्य विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ आएर, विभिन्न धार्मिक सङ्गठनहरूबाट आएर पनि यहाँ स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ। कति बेलादेखि आउनुभयो यहाँ?
हामी बिहान 3 बजेदेखि आएको।
बिहान 3 बजीदेखि निरन्तर खटिरहनु भएको छ।
होइन, बिच बिचमा ब्रेक हुन्छ अनि खाजा खानाहरूको लागि ब्रेक हुन्छ।
तपाईँहरूको समूहमा कतिजना हुनुहुन्छ नि अहिले?
लगभग लगभग हाराहारीमा 80-90 जना जति हुन्छ हाम्रो।
जस्तै यो तपाईँहरूले यहाँ व्यवस्थापन गरिरहँदाखेरि, त्यसलाई सहजीकरण गरिरहँदाखेरि के के कस्ता कस्ता अप्ठ्याराहरू आइपरे नि?
अप्ठ्यारो भन्नाले अब बिच बिचमा मान्छेहरू छिर्ने, अनि त्यसपछि अब पास देखाएर मान्छेहरू छिर्ने, अनि पुलिस दाइहरूले मान्छेहरू छिराउने, त्योले चाहिँ अलि अप्ठ्यारो दिन्छ हामीलाई। अरू त त्यो सजिलै छ अरू बेलाको भन्दा।
जस्तै समयमा अब यसरी निरन्तर खटिरहँदाखेरि भोक लाग्ला, तिर्खा लाग्ला, त्यो बेलामा कसरी गरिरहनु भएको छ?
हामी अब सहन शक्तिको साथ सहेर गर्ने, अनि त्यसपछि हाम्रो साथीहरू आएर पछि उनीहरूले हामीलाई रिप्लेस गरेर त्यो गर्छ।
पशुपतिमा देखिएको अर्को दृश्य हो। यहाँ आज यो शिवरात्रिमा युवाहरूको, युवा युवतीहरूको जमात अलि केही बढी देखिएको छ। योभन्दा अगाडिपट्टि अन्य चाडबाडहरूको, अन्य धार्मिक दिनहरूको कुरा गर्ने हो भने यो प्रकारको माहौल देखिन्थेन, तर आज यहाँ भने विभिन्न युवा युवतीहरू आउने, तस्बिर खिच्ने र यहाँबाट आफ्नो श्रद्धापूर्वक भगवान्लाई दर्शन गरेर, भगवान् श्री पशुपतिनाथलाई दर्शन गरेर फर्किने गरेका छन्। र आज जे होस् जति पनि वृद्ध वृद्धाहरू छन् अथवा जुन समूह अलि बढी धार्मिक क्षेत्रतिर अलि बढी आकर्षित हुन्छ, त्यो समूहको हाराहारीमा अथवा त्यही बराबरमा नै युवाहरूको, युवा युवतीहरूको यहाँ बाक्लो उपस्थिति देखिएको छ।
म चाहिँ यहाँ बानियाटारमा बस्छु होइन, मेरो घर चाहिँ कैलाली।
जस्तै योभन्दा अगाडि चाहिँ तपाईँ पशुपतिनाथमा आउनुभएको थियो कि थिएन?
हजुर, आएको थिएँ, योभन्दा अघिल्लो सालको शिवरात्रीमा आएको थिएँ।
भनेको अब सधैँ शिवरात्रिमा आउनुहुन्छ?
नै, त्योभन्दा अगाडि माघको महिना अनि एक दुईचोटि घुम्न आएको थिएँ त्यस्तो, तर अहिलेको
जस्तै यो शिवरात्रिमा तपाईँले यत्रो भिडभाडका बिच, यत्रो जोखिमका बिच तपाईँहरू आइरहनु भएको छ, के लाग्छ धर्मप्रति त्यति बढी आस्था विश्वास लाग्छ तपाईँलाई?
होइन, हामीहरू अब जस्तै बच्चैदेखि शिवरात्रिको बेला धर्मस्थलमा जाने गरेको होइन, अनि त्यसरी बिहानै न दर्शन गरेको अनि प्रसाद ससाद खाएर अहिले यतै बसिरहेको। योभन्दा अघिल्लो साल नि हामी जता भयो नि गइरहेको छौँ धर्मस्थलमा होइन। योभन्दा अघिल्लो साल अब राम्रो थियो, योभन्दा अहिले कोरोनाको टाइमले हल्का कम भए तापनि त्यति नराम्रो त छैन, त्यो पनि पहिलाको चाहिँ धेरै नै राम्रो गरिरहेको थियो। आजकलको चाहिँ हल्का लो नै छ कि
जस्तै तपाईँले यहाँको व्यवस्थापकीय पक्षलाई कस्तो मान्नुभयो नि?
त्यो चाहिँ राम्रो छ। जस्तै अब यहाँको आजकल भोलिन्टियरहरू पनि थपिएको छ होइन, लाइनहरूको चाहिँ केयरहरू भइरहेको, मतलब लाइनमा सबैहरूले गरेर पूजा गरिरह, यो चाहिँ धेरै राम्रो होइन। झैझगडा भन्दा सबै कन्ट्रोल नै छ अहिले, त्यस्तो केही छैन।
जस्तै अब शिवरात्रिमा चाहिँ गाँजालाई शिवजीको प्रसाद भनेर त्यहाँदाखेरि खान पर्छ भन्ने जस्तो त्यस्ता कुराहरू पनि बाहिर आउँछन् होइन, तर गाँजा नेपालमा वैधानिक छैन, यसलाई कसरी हेरिरहनु भएको छ हजुरले? यो गाँजालाई जसरी शिवजीको प्रसाद भनेर व्यापारीकरण गरिरहेको छ, यो ठिक हो या होइन?
त्यो चाहिँ होइन, ठिक होइन है। त्यो किन चाहिँ गाँजा खाएर नै शिवजीको भक्त हुन्छ भन्ने चाहिँ मेरो मान्यता छैन होइन। किन चाहिँ उसको मनमा मान्ने र पूजा गर्ने, आफैले बिहानदेखि हामी यहाँ लाइन लागेर पूजा गऱ्यौँ, अहिले एकछिनमा बसिरहौँ, त्यो हामीले गाँजा खाएर गरे होइन कि त्यो आफ्नो धर्मप्रति आस्था भएको हुनाले हामीले राखेको हो, त्यो गरेको हो त्यो।
पशुपतिमा देखिएको अर्को दृश्य हो हेलिकप्टरबाट पुष्पवृष्टि। तल मेला लागिरहेको थियो शिवरात्रिमा पशुपति दर्शनको लागि त्यो प्रकारको माहौल जम्मा भइरहेको थियो। माथिबाट नेपाली सेनाले सेना दिवस र महाशिवरात्रिको अवसरमा माथिबाट पुष्पवृष्टि गरेको थियो र उक्त पुष्पवृष्टिको क्रममा त्यहाँ उपस्थित भएका श्रद्धालु भक्तजनहरूले चिच्याएर स्वागत गरेका थिए। त्यस्तै अर्को दृश्य हो यहाँ दर्शन गर्न आउनेलाई जुसको व्यवस्था गरिएको थियो। अन्य ठाउँमा अथवा अन्य कुनै पनि भिडभाड हुने स्थानमा यस्तो प्रकारको दृश्य देखिँदैन थियो, तर यो शिवरात्रिको अवसरमा भने विभिन्न सङ्घ संस्थाहरूले यसरी जुसको व्यवस्था गरेका थिए। यहाँको अर्को दृश्य हो महाशिवरात्रि एउटा हिन्दूहरूको पर्व भनिन्छ र त्यहाँ विदेशी पनि सहभागी भएर या नेपालीहरूको पर्वमा साथ दिइरहेका थिए। त्यस्तै यहाँको अर्को दृश्य हो बाबाहरूले तानेको गाँजा। योभन्दा अगाडि पनि बाबाहरूले, साधु सन्तहरूले यहाँ आएर गाँजा तान्ने गर्दथे र अहिले भने त्यस्तो कुराहरूलाई रोक लगाउने भनेर भनिएको थियो, कडाइका साथ निगरानी गरिन्छ, अनुगमन गरिन्छ भनेर भनिएको थियो। तर बाबाहरूले यसरी खुल्लाको खुल्ला गाँजा खाँदा समेत सम्बन्धित निकाय अथवा प्रशासन, पशुपति क्षेत्र विकास कोषले खासै कडाइ गरेको थिएन। त्यस्तै अर्को दृश्य हो यहाँको बाबाको आशीर्वाद। यहाँ विभिन्न वेशभूषा लगाएर आएर रङ मुखमा रङ दलेर लगायतका अन्य विभिन्न आफ्नो फरक रूप प्रस्तुत गरिरहेका बाबाहरूसँग त्यहाँ उपस्थित हुने कतिपयले आशीर्वाद लिइरहेका थिए। त्यस्तै अर्को दृश्य हो त्यो भिडभाडमा जाँदा समेत कोरोनाको त्रास र जोखिम कायमै हुँदा पनि यिनीहरूले मास्क लगाएका थिएनन्। हिजो मात्र जुन प्रकारले तयारी भनेर बाहिर भनिएको थियो, स्वास्थ्य सतर्कतादेखि लिएर मास्क अनिवार्य लगाउनु पर्ने लगायतका कुराहरू बाहिर आएका थिए, तर त्यो अनुसार भने त्यसमा कडाइ गरेको भने पाइएन। कतिपयले मास्क नलगाइकन त्यो भिडभाडमा गइरहेका थिए। नेपालका अधिकांश जनसङ्ख्याले हिन्दू धर्म मान्छन्, जसमा महादेव अर्थात् शिवको महत्त्व बेग्लै छ। भगवानका बाणी र उनीहरूको आशीर्वादको आस्था राख्ने लाखौं नेपालीले शिवरात्रिलाई मनाएका छन्। विजयको खुसियालीमा विजयादशमी जस्तै भगवान शिवको जन्मदिन सम्झेर शिवरात्रि मनाइन्छ। तर शिवरात्रि र शिवको प्रसादको नाममा गाँजा खानुपर्छ भन्ने अन्धविश्वास पनि यथावत छ। पशुपति क्षेत्रमा पनि गाँजा तथा चुरोटको बिक्री नगर्न कडाइ गर्ने भनिएको थियो, तर त्यहाँ कुनै कडाइ गरिएको थिएन। त्यहाँ आएका साधु सन्तले खुल्ला रूपमा नै गाँजा सेवन गरिरहेका थिए। त्यसबाहेक पशुपतिमा जुस, भोजन वितरणदेखि अन्य विविध कुराको व्यवस्थापनको ख्याल गरिएको थियो। बिहान 3 बजेदेखि नै स्वयंसेवक तथा सुरक्षाकर्मीहरू तैनात थिए। जे होस्, शिवरात्रि पर्वले सबैको कल्याण गरोस्। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।